यिनीहरूले गठबन्धन बनाएको देशको लागि होइन, आफू कारवाहीबाट जोगिन र आफ्नो भ्रष्टाचारलाई संरक्षण गर्नको लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। पहिले अध्यादेशको बाटोबाट उनीहरूले देश चलाउन खोजे, गर्दै जाँदाखेरि राष्ट्रिय सभामा पनि दुई तिहाई बहुमत पुर्याउनु पर्ने हुँदाखेरि बहुमत नपुग्ने भयो। बहुमत नपुग्ने भएपछि अहिले सत्तारूढ पक्षहरू, एउटा राजनीतिक दलले नै हिजो भन्यो, सांसद किन्ने काममा लागिराखेका छन्, सांसद किनेर अध्यादेश पास गराउने प्रयत्न गरिराखेको छन्, जो सार्वजनिक भइसक्यो भने मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै संकेत छैन।